पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् त पहिला।
अहिले कमेन्ट।
कमेन्ट देखाउनुहोस् अनि त हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ।
यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपारको दारी हाले हो भने पल शाहले पनि त्यही रत्नपारको दारी हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू।
कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, त्यही भएर सरी यसको लागि पूजा म्याम। तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गऱ्यो भन्ने मैले खासै हेर्नु पाएको छैन। तर यस्तो हुन्छ, पोजिटिभ नेगेटिभ कमेन्ट्स त आइहाल्छ, त्यो आउनै पर्छ, ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीले चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त। त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ। त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर।
एकदमै धेरै आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु होइन। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनेको थियो नि, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ कि कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् त पहिला।
अहिले कमेन्ट।
कमेन्ट देखाउनुहोस् अनि त हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन पहिला यो चाहिँ सुनौँ।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्यहीमाथि डाइलगहरू चाहिन्छ। हाम्रो सुटिङको डाइलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो, त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो। जस्तो हामीले पल शाहलाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन, अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दारीहरू आउँदैन र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दारीको लुक्सहरू, त्यो कपालहरू, त्यो दारीहरू हामीले जे पाए त्यहीँ यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा, के रत्न पार्कबाट ल्याएर हाल्यो, के गर्यो, कसो गर्यो भने। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपारको दारी हाले हो भने पल शाहले पनि त्यही रत्नपारको दारी हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रै रहेछ। अब के भन्नुभयो, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि पनि 100चोटि सुनेँ र रिलिज भइसकेपछि पनि 100चोटि सुनेँ, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा त्यो गीतमा के खलीबलीको उ ल्याएर माथि राखेर तल राखेर आफ्नो एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हामीलाई पनि मजा आउँदैन नि। अनि फेरि हामी फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्थेन। अझ म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि अब केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म, के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले यहाँ ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लाएर आएको थियो, त्यो उसकै लाएर आएको क्या हो भनेर भन्नुभयो कि। अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ यहाँ लाउनलाई भनेर भने।
अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू के हाम्रो सोचाइमै हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई केही परिवर्तन गरिदिनु भयो, केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ।
ओके, पल सरलाई पनि सेम क्वेसन होइन, कमेन्ट त हेरेको छैन भन्नुभयो, तर सर आफैले पनि भनिदिनु भयो कमेन्ट के के छ चाहिँ होइन, कसरी लिनुभयो यो कुरालाई चाहिँ?
यस्तो हुन्छ, उहाँले मेन्टल गेम हो, यो चाहिँ दिमागको गेम हो कि हामी तपाईँको जुङ्गा आउँदैन भन्ने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गा लगाएर हिँड्नु भने ए नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भयो भने यो चाहिँ दारी फाल्नै पर्थ्यो क्या, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने डबल बार छ, हामीले चाहिँ विदिन ए सेकेन्ड हामीले
यो के अरे पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ, कसैले याद गरेन, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिले सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू फेरि दारी मगाएर दारी लाएर टाँस्दिएको थियौँ हामीले, कसैले भन्यो त भनेन, त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही त हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो अब कान्छा र राघवको सिन गर्नुपर्ने थियो भनेपछि यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भयो भने त्यो पुरै जिरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन। तर त्यो हामीले के छ, हाम्रो माइन्ड सेट छ, माइन्ड सेट माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो, के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो, राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको हो? ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँलाई के भयो?
कुन हिसाबमा आक्रोश देख्यो भन्नुहोस् त ठ्याक्कै?
होइन, त्यो बोलाइमा चाहिँ
बोलाइमा यो कान्छाको बोलाइ हो यो चाहिँ म कान्छाको हिसाबमा म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, तर त्यो के अरे त्यो रिस चाहिँ छैन, माया हो, उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ चाहिँ।
के तपाईँलाई कसैले रिस उठायो कि भन्ने सोचेँ कि मैले?
छैन छैन, मलाई त म रिस नउठ्ने मान्छे म चाहिँ, रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
अरू बेला कहिले पनि देखिएन रिस उठेको, आज देखियो।
अरू बेला यस्तो फिल्म थिएन नि त होइन, यस्तो हो नि त। अरू बेला अब म एक सायद राघवको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथेँ होला। यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन, जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ अलिकति एग्रेसिभ क्यारेक्टर, अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म भन्दा चाहिँ अलिकति कान्छामय छ फिल्ममा, त्यो चाहिँ हो। हजुर
ओके, कान्छाबाट बाहिर निकाल्दै फेरि पलजीलाई मैले सोध्न चाहेँ, हामी चाहिँ टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै बेर पर्खिनु भएको थियो, आज पूजाजीले तपाईँलाई धेरै बेर पर्खिनु भयो, यो के केही कार्यक्रमको बदला थियो कि यो ट्राफिकको बादशाह हो कि के हो यो?
हजुर हजुर, होइन होइन, यस्तो म्याडम, के अरे के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा, त्यही भएर सरी यसको लागि पूजा म्याम। फेसबुकमा देखाएको थिएँ मैले होइन, ठ्याक्कै कुरा निस्किहाल्यो। नेपाली फिल्म यो रावण चाहिँ जुन मौलिकता, नेपाली मौलिकता बोकेको फिल्म होइन भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले कि ए यो त साउथ इन्डियन फिल्म हो, अनि उता कन्सेप्टमा बनेको फिल्म, नेपाली कन्सेप्टै होइन यो, अनि नेपाली आर्ट मुभी होइन यो भन्नुहुन्छ, किन होइन भनेर चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गऱ्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँले तराईमा कसरी चलिरहेछ त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउन खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो त्यही चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्या हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ, किनभने हामीले कपी गर्छौँ, हामीले के भन्छौँ नेपाली फिल्मलाई चाहिँ कहिले हामी चेन्ज गर्ने, हामीले फेरि सेम फिल्म बनायो भने नेपाली कहिले चेन्ज गर्ने, नेपाली फिल्मले चाहिँ टेक्निसियन टेक्निकली कहिले फर्को मार्ने भनेर फेरि सबैले तपाईँले फलो गर्नुहुन्छ बलिउडलाई, तपाईँहरूले प्रेसले पनि बलिउडलाई फलो गर्नुहुन्छ, हामी एक्टरले पनि बलिउडलाई फलो गर्छौँ, मेकरले बलिउड फलो गर्छन् भने चाहिँ किन हामी उहाँहरूसँग चाहिँ राम्रो कामहरू किन नलिने होइन? सो त्यो चिजहरू चाहिँ राम्रो टेक्निकल पार्टहरू चाहिँ लिएको हो होइन। तर त्यो बाहेकका यो मौलिकता बोकेको फिल्म होइन चाहिँ भन्न मिल्दैन। यो तराईको नेपाली फिल्म हो, लभ स्टोरी फिल्म हो, यो भन्न चाहन्छु। Thank you.